नमस्कार सबैजनालाई, म डाक्टर स्वेच्छा अधिकारी, बाल रोग विशेषज्ञ। मलाई धेरैजनाले कमेन्ट सेक्सनमा चाहिँ कमेन्ट गर्नुभएको छ कि मेरो बच्चा 11 महिनाको भइसक्यो बस्न सक्दैन, 20 महिनाको भइसक्यो हिँड्न सक्दैन। यस्ता क्वेसन्सहरू चाहिँ धेरैजनाले सोध्नुभएको छ र यस्तो बेलामा चाहिँ के गर्ने, कहिले चाहिँ चिन्ता लिनुपर्छ भनेर नि धेरै आमा बुवालाई चाहिँ पिर परिराखेको होला हैन। अब म चाहिँ यो भिडियोमा तपाईहरूलाई कुन कुन बेलामा चाहिँ बच्चाहरू चाहिँ खतरापूर्ण स्थितिमा छन्, कुन बेलामा चाहिँ तपाईले हस्पिटल लानुपर्छ, अब चाहिँ घरमा अब हिँड्ला अथवा अब बोल्ला भनेर चाहिँ वेट गर्न मिल्दैन, तपाईले कहिले पत्ता लगाउने, के कारणले गर्दा यस्तो भइरहेछ भनेर तपाईहरूले कहिले जाँच गर्ने भनेर चाहिँ यो भिडियोमा भन्न गइराखेको छु है त। अहिले यो देखाइराखेको पिक्चरमा तपाई देख्न सक्नुहुन्छ कि 2 महिनाको बच्चाले सोसियल स्माइल गर्छ भनेको उसलाई गएर मुखमा जिस्कायो भने खिसिक्क हाँस्ने गर्छ। 4 महिनाको बच्चालाई यसो हात तानेर चाहिँ बसाउन खोज्यो भने उसले चाहिँ टाउको आफै धान्न सक्छ अथवा घोप्टो बनाएर राख्यो भने टाउको धान्न सक्छ। त्यस्तै गरी 6 महिनाको बच्चा आफै बस्न सक्छ हैन, उसको आफ्नै सपोर्टले, हातको सपोर्ट अथवा चाहिँ पछाडि ब्याकमा सिरानीहरू राखिदिएर ऊ चाहिँ सपोर्टमा बस्न सक्छ। 9 महिनाको बच्चा बामे सर्न सक्छ। त्यस्तै गरी 1 वर्षको बच्चाले चाहिँ मामा, दादा हैन त्यस्तो शब्दहरू बोल्छ। त्यस्तै गरी 1 वर्ष र 6 महिनाको बच्चा, 1.5 वर्षको बच्चा चाहिँ एक्लै हिँड्न सक्छ। अनि 2 वर्षको बच्चाले 2-4 शब्दको चाहिँ सेन्टेन्सहरू बोल्न सक्छ। 3 वर्षको बच्चाले डलहरूसँग, बलहरूसँग खेल्न सक्छ। त्यस्तै गरी 4 वर्षको बच्चाले चाहिँ अब अरू बच्चाहरू, उही उमेरको बच्चाहरूसँग पनि खेल्न सक्ने भयो। अनि 5 वर्षको बच्चा चाहिँ टोयलेट आफै जान सक्ने हुन्छ। यो भनेको चाहिँ सबै नर्मल डेभलपमेन्ट। यो चाहिँ अब यो लिस्टमा हेरौँ। यसमा चाहिँ हाम्रो बच्चाको ग्रोथलाई चारवटा भागमा डिभाइड गरिएको छ हैन, जुनमा ग्रस मोटर भन्छ। यसमा चाहिँ बच्चाको ग्रस एक्टिभिटीहरू कहिलेसम्म चाहिँ उसले गर्न सकेन भने सर्वप्रथम अब 9 महिनासम्म पनि बच्चा आफ्नो सपोर्टमा अथवा केही सपोर्ट राख्दा बस्न सकेको छैन भने, 12 महिनासम्म बच्चा सपोर्ट लिएर यस्तो समातेर उभिन सक्दैन भने, 15 महिनासम्म बच्चा चाहिँ हात समातेर हिँड्न सक्दैन भने र 18 महिनापछि चाहिँ इन्डिपेन्डेन्टली हातहरू केही नसमातिकन यदि हिँड्न सक्दैन भने तपाईँले अब बच्चा हिँड्ला अथवा बस्ला भनेर पर्खिन मिल्दैन। त्यस्तो बेलामा हस्पिटल लगेर उसलाई फर्दर इभ्यालुएसन गर्नुपर्छ। त्यसपछिको दोस्रो छ फाइन भनेर तपाईँले देख्नुहुन्छ, फाइन मोटर भनेर। लगभग 12 महिनाको बच्चाले चाहिँ चोर औँला र बुढी औँलाले केही सामान टिप्दा त्यो दुईटाले मात्र समात्नु पर्ने हुन्छ। यदि होइन बच्चाले चाहिँ त्यसरी समात्नै सकेको छैन, त्यस्तै गरी 24 महिना पुग्दासम्म नि बच्चाले पेन समातेर यसो कोर्ने गर्दैन कपीमा भने तपाईँले चाहिँ उसलाई पनि इभ्यालुएसनको लागि लानुपर्ने चाहिँ हुन्छ। त्यस्तै गरी बोलीमा, ल्याङ्ग्वेजमा 6 महिनासम्म बच्चाले चाहिँ आवाजै निकाल्दैन केही पनि हैन। त्यस्तै गरी 12 महिनासम्म चाहिँ मामा, बाबा अनि त्यस्तो शब्दहरू चाहिँ बोल्दैन। अनि त्यस्तै गरी 16 महिनासम्म चाहिँ उसले एक शब्द पुरै एक शब्द बोल्न सक्दैन भने त्यसमा पनि हजुरले चाहिँ इभ्यालुएसनलाई लगिहाल्नुपर्छ। त्यस्तै गरी अब सोसियल एक्टिभिटीमा 6 महिनासम्म चाहिँ उसले यसो मुखमा हेरेर बोल्दाखेरि उसले चाहिँ खिसिक्क हाँस्ने गर्दैन। अनि त्यस्तै गरी 9 महिनामा गर्नुपर्ने बाई बाई चाहिँ 12 महिनासम्म पनि यदि उसले गर्न सक्दैन भने हामीले त्यस्तो बेलामा पनि उसलाई पर्खिन मिल्दैन। यस्तो ढिला यदि ऊ भइराखेको छ भनेदेखि तपाईँले अब होला, अब गर्ला भनेर चाहिँ नपर्खिनुहोस्। उसलाई चाहिँ टाइममै हस्पिटल लानु पर्यो। के कारणले गर्दा यस्तो ढिलाइ भइराखेको छ भनेर पत्ता लगाउनु पर्यो। यदि रोकथाम गर्न मिल्ने कन्डिसन रहेछ, टाइममै हामीले थाहा पायो भने चाहिँ यसलाई रोक्न मिल्ने रहेछ भने त्योतिर चाहिँ अघि बढ्नु पर्यो। यदि होइन रहेछ भने पनि उसको लाइफ सहज बनाउनलाई फिजियोथेरापी गर्नुपर्ने हुनसक्छ, स्पिच थेरापी गर्नुपर्ने हुनसक्छ, आँखाको इभ्यालुएसनहरू गर्नुपर्ने हुनसक्छ। त्यही भएर त्यसको लागि चाहिँ हस्पिटल लैहाल्नुपर्छ है त।